76 24मा के अरे असोज 24 गते जन्मेको हो। धुम्बाराहीमा रहेको हेम्स अस्पतालमा अपरेसनबाट नर्मल अवस्थामा चाहिँ बच्चा नजन्मने भइसकेपछि अपरेसन मार्फत चाहिँ बच्चा चाहिँ जन्मेको थियो। 5-6 दिनमा चाहिँ डिस्चार्ज गरेर हामी घरमा चाहिँ गयौँ र 14 दिनसम्म न्वारन बनाइरहँदाखेरि चाहिँ हामीले शिवांश अवस्थी भनेर चाहिँ बच्चाको बाबुको नाम राखेका थियौँ। घरबाट चाहिँ मान्छे आउनुभएको थियो एउटा खुसी साट्नको लागि र उहाँहरूले चाहिँ त्यो चाहिँ धेरै दिन चाहिँ त्यो खुसी चाहिँ हामीले साट्न पाएनौँ। 14 दिन राति, 14औँ दिनको राति एक्कासी पेट फुल्ने अनि रुने खालको कुरा आइसकेपछि हामी बिहान नै 5 बजे कान्ति बाल अस्पताल पुगेका थियौँ। कान्ति बाल अस्पताल पुग्दाखेरि उहाँहरूले चाहिँ इमर्जेन्सी केसमा नै उहाँहरूले भर्ना लिइसकेपछि 4-5 घन्टा चाहिँ उपचार गर्नुभयो। त्यो उपचार गरेपछि उहाँहरूले एकदम चाहिँ क्रिटिकल केस छ अनि तपाईँहरूले चाहिँ एनआइसियुको व्यवस्था गर्नुपर्छ, हामीसँग त्यो बेडको व्यवस्था छैन भन्नुभयो र हामी आग्रह गर्दाखेरि पनि हामी त्यो बेड चाहिँ पाएनौँ। म बैतडी जिल्ला शून्य गाउँपालिका वडा नम्बर 6 कोखेत मेरो स्थायी ठेगाना हो। हाल म कोठा लिएर सुकेधारामा बसिरहेको छु। 76 24मा के अरे असोज 24 गते जन्मेको हो। धुम्बाराहीमा रहेको हेम्स अस्पतालमा अपरेसनबाट नर्मल अवस्थामा चाहिँ बच्चा नजन्मने भइसकेपछि अपरेसन मार्फत चाहिँ बच्चा चाहिँ जन्मेको थियो र जन्मिँदाखेरि चाहिँ ठिकै छ भन्ने खालको कुरा भयो डक्टरले र उनीहरूले चाहिँ 5-6 दिनमा चाहिँ डिस्चार्ज गरेर हामी घरमा चाहिँ गयौँ र 14 दिनसम्म न्वारन बनाइरहँदाखेरि चाहिँ हामीले शिवांश अवस्थी भनेर चाहिँ बच्चाको बाबुको नाम राखेका थियौँ र 14 दिनसम्म चाहिँ सबै कुराहरू खुसी थियौँ। हाम्रो यहाँ कोठामा बस्दाखेरि चाहिँ हाम्रो चाहिँ घरबाट चाहिँ मान्छे आउनुभएको थियो एउटा खुसी साट्नको लागि र उहाँहरूले चाहिँ त्यो चाहिँ धेरै दिन चाहिँ त्यो खुसी चाहिँ हामीले साट्न पाएनौँ। 14 दिन राति, 14औँ दिनको राति एक्कासी पेट फुल्ने अनि रुने खालको कुरा आइसकेपछि हामी बिहान नै 5 बजे कान्ति बाल अस्पताल पुगेका थियौँ र कान्ति बाल अस्पताल पुग्दाखेरि उहाँहरूले चाहिँ इमर्जेन्सी केसमा नै उहाँहरूले भर्ना लिइसकेपछि 4-5 घन्टा चाहिँ उपचार गर्नुभयो। त्यो उपचार गरेपछि उहाँहरूले एकदम चाहिँ क्रिटिकल केस छ अनि तपाईँहरूले चाहिँ एनआइसियुको व्यवस्था गर्नुपर्छ, हामीसँग त्यो बेडको व्यवस्था छैन भन्नुभयो र हामी आग्रह गर्दाखेरि पनि हामी त्यो बेड चाहिँ पाएनौँ र उहाँहरूले चाहिँ त्यो भनिसकेपछि अब बेड खोज्नु पऱ्यो भनेर टिचिङमा त्रिवी शिक्षण अस्पतालमा हामीले रिक्वेस्ट गरेर उहाँहरूले बेड दिनुभयो र 1 महिना जति त्यहाँ चाहिँ आइसियुमा चाहिँ उपचार गरियो त्रिवी शिक्षण अस्पतालमा। अब त्यो 1 महिना गर्दाखेरि चाहिँ उहाँहरूले उपचार गर्दाखेरि अब सुरुमा उपचार गर्नुभन्दा सुरुमा भर्ना हुँदाखेरि र अनि पछि चाहिँ 1 महिना चाहिँ उहाँहरूले डिस्चार्ज गर्न खोज्दाखेरि पहिलाको भन्दा धेरै कन्डिसन बिग्रिसकेको थियो बच्चाको। त्यही पनि उहाँहरूले चाहिँ डिस्चार्ज गर्न खोजिराख्नु भएको थियो।
हजुरले 14 दिनपछि अस्पतालमा लगेर चाहिँ उपचारको लागि प्रोसेस चाल्नु भएको थियो।
हो, 14 दिनदेखि चाहिँ एक्कासी राति धेरै रोइसकेपछि चाहिँ बिहान हेर्दाखेरि अलिक पेट पनि फुल्या जस्तो देखेर हामीले चाहिँ 14 दिनपछि चाहिँ प्रोसेस चालेको हो। उतिखेरसम्म चाहिँ बच्चा ठिक थियो 14 दिनसम्म चाहिँ।
डाक्टरले के के भन्दै जानुभयो त यहाँको उपचारको लागि? रिपोर्टहरू कस्ता कस्ता आए, बिराम रोगको बारेमा?
उहाँहरूले त खासमा त त्यो 7 दिन 7 गतेदेखि हामीले भर्ना गरेको 7 गते हो, ठिक्क दीपावलीको टाइम थियो। त्यो टाइममा उहाँहरूले चाहिँ 7 गतेदेखि 13 गतेसम्म त बच्चाको कुनै प्रोसेस नै भएन। उहाँहरूले आइसियुमा भर्ना गरिदिनु भयो अनि सिनियर डक्टरहरू चाहिँ छुट्टीमा बस्नुभयो दीपावलीको लागि, अनि चाहिँ बच्चा बेडमा तडपिरहेछ, त्यो कुनै प्रोसेस नै भएन। कति दुःखको कुरा हो सोच्नुहोस् न।
मतलब डाक्टरहरूले केयरलेस गर्नुभयो।
अब त्यो अब एउटा टिचिङ अस्पताल हो, त्यहाँ पढ्ने विद्यार्थीहरूले ड्युटी डक्टरहरूले हेरिरहेको थिए, त्यो भनेको एउटा कुनै औषधि दिइरहेको थियो, त्यो त ठुलो कुरा होइन नि, होइन। अब सिनियर डक्टरले के हो वास्तवमा गर्नुपर्ने, भएको के हो त्यो पत्ता लगाउनतिर जानुपर्नेमा त्यो 7 गतेदेखि बिदा भएको 13 गतेसम्म कुनै डक्टर नै थिएन त्यहाँ। अब त्यो पछि चाहिँ उहाँहरूले 13 गतेदेखि के के गर्नुभयो, उहाँहरूले आइसियुमा राखेर अब कहिले पेटको पानी निकाल्ने, कहिले चाहिँ यो चाहिँ के गर्ने भन्नुभयो। अनि चाहिँ 1 महिनासम्म त्यही गर्दाखेरि चाहिँ उहाँहरूले न क्लियरली हिसाबले चाहिँ यो नै भएको हो भन्ने खालको कुरा भयो, न चाहिँ त्यहाँ उपचार भएर बच्चा चाहिँ राम्रो हुने अवस्था आयो। भनेपछि बच्चाको कन्डिसन सुरुमा भर्ना गर्नुभन्दा एकदम नाजुक अवस्थामा पुगिसकेको थियो।
अन्तिममा चाहिँ कसरी यहाँबाट रिफर गर्ने अवस्था?
अब हामीले चाहिँ आग्रह गरेर उहाँहरूलाई चाहिँ अब रेफर गरिदिनु पर्यो। उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने डिस्चार्ज गरेर चाहिँ आज घर जानुहोस् अनि फलोअपमा आउनुहोस्, के हुन्छ त्यो पछि हामी चाहिँ बिस्तारै बिस्तारै टेस्टिङहरू गर्ने उ गर्ने गर्छौँ होइन भनेको थियो। अब बच्चा एक महिना राख्दासम्म आइसियुमा चाहिँ राम्रो भइरहेको छैन भने हामीले चाहिँ अब घर गएर फलोअपमा आएर चाहिँ कसरी राम्रो हुने भन्ने मेरो चाहिँ जिज्ञासा भइसकेपछि मैले चाहिँ रेफरको लागि उहाँहरूलाई आग्रह गरेपछि उहाँहरूले रेफर गरिदिनु भयो र हामीले उहाँहरूले चाहिँ अन्तिममा आएर चाहिँ कलेजोमा शङ्का छ, अब बिग्रेको हुनसक्छ, अब यो चाहिँ हामी पक्का हो यो नै अन्तिम हो भनेर चाहिँ भन्न सक्ने अवस्थामा चाहिँ छैनौँ होइन, तर शङ्का चाहिँ हो भनेको कारणले गर्दाखेरि हामीले कलेजोको चाहिँ हायर सेन्टर कता हो त भनेर चाहिँ खोज्दाखेरि नेटबाट सर्चिङ अनि चाहिँ अब डाक्टर सूर्यकुमार थापाले पनि हामीलाई सजेस्ट गरेको कारणले गर्दाखेरि हामी चेन्नईमा अस्पताल चाहिँ कलेजोको लागि राम्रो छ भनेर सुनेको कारणले गर्दाखेरि हामी इन्डियाको चेन्नईमा गएको हो।
त्यहाँ पुगेपछि डाक्टरबाट के के कुरा भए र कसरी अगाडि बढ्नुभयो?
त्यहाँ पुगेपछि हामीलाई चाहिँ अब उहाँहरूले 3 दिनसम्म चाहिँ हामी हेर्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ पुग्ने बित्तिकै आइसियुमा चाहिँ राखेर उपचार गर्नुभएको थियो। उहाँहरूले फेरि 3 दिनमा चाहिँ हामी अलिक कलेजोको नै हो समस्या भनेर 3 दिनमा नै उहाँहरूले पक्का गरेर डायग्नोस चाहिँ कलेजोकै हो भन्ने खालको चाहिँ हामीलाई पक्का हो भन्ने कुरा गरिसक्नु भएको थियो। अब पहिला चाहिँ समयमा आएको भएपछि के औषधिले चाहिँ उपचार हुने चाहिँ सम्भावना बढी थियो। अब चाहिँ कलेजो धेरै बिग्रेको कारणले गर्दाखेरि औषधि चलाएर हेर्छौँ 7 दिनसम्म, त्यो औषधिले राम्रो हुन्छ या हुँदैन त्यो चाहिँ अब भन्न सकिने अवस्था छैन भनेर उहाँहरूले 7 दिनसम्म औषधि चलाउनु भयो। अब त्यो 7 दिनपछि चाहिँ उहाँहरूले चाहिँ अब औषधिले राम्रो हुँदैन भनेर ट्रान्सप्लान्ट नै अन्तिम विकल्प
मतलब नेपालमा एक महिना करिब करिब टिचिङमा बस्नु भनेको टाइम वेस्ट गरिएछ जस्तो भयो।
हो नि। अब त्यो उहाँहरूले चाहिँ भनेको कारणले गर्दाखेरि पनि अब कलेजो नै नबने भएपछि चाहिँ बच्चाको एउटा कुरा हुन्थ्यो, कलेजो पूर्ण रूपमा विकास भइसकेको थियो जन्मिँदाखेरि, पूर्ण रूपमा विकास भएको कलेजो त्यतिखेर त बिग्रिँदैन नि त होइन। अब 14 दिनमा चाहिँ राम्रै त्यस्तो कुनै सिम्टमहरू छैन। अब 14 दिनदेखि बिस्तारै बिस्तारै त्यो आएको होला, बच्चा कुनै किसिमको त्यस्तो चाहिँ पहिलो पनि भएको थिएन, लास्टमा आएर त धेरै पहिलो भएको थियो। अब त्यसको सिम्टमहरू भनेको पनि के रहेछ भने खासमा अब पानी पेटमा जम्ने अनि चाहिँ पहिलो हुने कलेजो बिग्रिनेको मेन सिम्टम होइन देखिने हिसाबले पनि अब त्यो सुरुमा त के भएको थिएन होइन भने अब त्यो 14 दिनमा उहाँहरूले डक्टरले भनेको कारणले गर्दाखेरि पनि बच्चालाई हेर्दाखेरि पनि त्यही 14 दिनमा यदि चाहिँ पुग्या भएपछि हामी त्यो त औषधिले पनि सम्भव हुन्छ भनेर हामीले आँखाले देख्दाखेरि पनि विश्वास गर्न सकिने अवस्था रह्यो र डक्टरले नै भनेको कारणले पनि त्यो विश्वास गर्न सक्ने अवस्था चाहिँ देखियो। तर चाहिँ उतिखेरसम्म चाहिँ त्यहाँ पुग्दासम्म त पूर्ण रूपमा चाहिँ बिग्रिएको रहेछ भनेपछि त हामी यहाँ एक महिना बस्नुको त त्यो कुनै औचित्य भएन, झन् चाहिँ कलेजो बिग्रियो भन्ने चाहिँ हामी चाहिँ निष्कर्षमा पुगेकै हो।
त्यसै गरी हजुरको अब करोडौँ रुपियाँ ऋणको कुरा, त्यहाँबाट डिस्चार्ज गर्न समस्या परिरहेको कुरा, बिचमा अब तपाईँको श्रीमती 14 दिन भनेको सुत्केरी अवस्थामै यो पीडा भनेपछि कस्ता कस्ता पीडा भोग्नुपर्ने अवस्था?
अब यो पीडा नै अब भन्ने भनेपछि त अब उहाँहरूले चाहिँ सुनेर पनि चाहिँ अब सबैलाई पीडा दिइरहेछौँ जस्तो पनि लागिरहेछ मलाई होइन। मेरो पीडा सेयर गरेर अरूले पनि कुनै लाई पीडा दिइरहेको छु कि जस्तो पनि लाग्छ कि मलाई अहिले, किनकि उहाँहरूले पनि सुन्दाखेरि चाहिँ कस्तो नराम्रो लागिरह होला सबैलाई। अब एउटा आमा बुवाले चाहिँ जन्म दिइसकेको बच्चालाई आफ्नो काखमा चाहिँ लिएर एउटा चाहिँ न्यानो दिने बेलामा अनि चाहिँ उहाँ एउटा स्याहार पाउने बेला, जो बेलामा एउटा लुगा नलागेको अवस्थामा चाहिँ बच्चाले चाहिँ चिसो लागेर चाहिँ निमोनिया हुने बेलामा होइन, एउटा चाहिँ 1-2 घन्टामा चाहिँ खुवाउने फिडिङ टाइममा अनि चाहिँ अर्को 2 घन्टामा नखुवाएपछि सोडियम कम हुने चाहिँ अवस्थाको बच्चा होइन, जन्मिसकेको 14 दिनमा 1 महिनामा त्यो अवस्थामा चाहिँ एउटा आइसियुमा तडफिरहेको चाहिँ बच्चालाई चाहिँ आमा बुवाले हेर्न सक्छ कि सक्दैन? यो पीडा चाहिँ आमा बुवा जसको चाहिँ बच्चा छ ऊ चाहिँ आमा बुवाले मात्रै यो पीडा बुझ्न सक्छ क्या। मेरो पीडालाई उहाँहरूलाई यति दुखिरहेछ, मलाई थाहा छ यो भिडियो हेरेर, तर पनि म बाध्य भइरहेको छु कि उहाँहरूसँग म यो भिडियो पुगाउनको लागि, किनकि मैले जतिसम्म मैले चाहिँ सिङ्गल मैले आफ्नो व्यक्तिगत हिसाबले चाहिँ भोगेँ अनि चाहिँ व्यक्तिगत हिसाबले टार्न खोजेँ, त्यो समयसम्म मैले टारेँ। तर अन्तिम आवरमा आएर होइन, जो ठुलो नेपाली मन भएको नेपालीहरू हुनुहुन्छ, मेरो दाजुभाइ आदरणीय आमा बुवाहरू, उहाँसम्म पुग्न म बाध्य भएको कारणले गर्दाखेरि म मिडियामा आएको हो। तर त्यो पीडा चाहिँ जति बेलासम्म म 6 महिना, अहिले चाहिँ लगभग 5 महिना पुरा हुन लाग्यो चाहिँ बच्चा जन्मेको, यो प्रोसेसिङमा गएको, यो बिचमा न मेरो कामसँग म जोडिएको छु, न घर परिवार, न समाज, न आफ्नो चाहिँ खुसीहरू होइन, खाना निन्द्रा पनि, खाना र निन्द्रा पनि छैन के आफूसँग होइन। त्यति टेन्सन भएको बेला कसैलाई निन्द्रा र खानासँगको सरोकार हुँदैन नि त। र बाँच्नको लागि खाइयो, बाँच्नको लागि एउटा सुत्ने भन्ने हिसाबले सुतियो। तर त्यो पीडा बिचमा कति भयो के भयो भन्ने कुरा अझै पनि बाबु चाहिँ हस्पिटलमै छ, अझै पनि 1 महिना चाहिँ 2 महिना राख्नुपर्छ भनेकै छ।
यो बिचरा रात दिन अब के हुन्छ भन्ने कुरा नै अब त्यस्तो जन्मिने बित्तिकैको बच्चालाई त्यस्तो क्रिटिकल अवस्थामा उपचार गरेको देख्ने बुवा आमा, अब तपाईँहरूको पनि शारीरिक अवस्था, सुत्केरी श्रीमतीको शारीरिक अवस्था कुरा, त्यो पीडा त अब भनेर साध्य छन् कि छैन?
त्यो पीडा अब म अब बाँडिरहेको छु, अब साध्य चाहिँ नभए पनि तपाईँहरू समक्ष पुगाउनु पर्ने अवस्था छ, किनकि म अहिले तपाईँहरूको सहयोग बिना डिस्चार्ज नै नहुने अवस्थामा पुगेको छु होइन। जतिले आफूले करोडौँ खर्च गर्नको लागि एउटा चाहिँ सर्वसाधारण नागरिकसँग कसैसँग पनि, सायद मसँग मात्रै होइन, कुनै सर्वसाधारण नागरिकसँग पनि यो चाहिँ करोडौँ पैसा छैन होला नेपालमा। अब मैले चाल्नुपर्ने सरकारी प्रोसेस पनि सम्पूर्ण किसिमबाट चालिसकेको छु, तर अहिलेसम्म सरकारबाट मलाई त्यस्तो खालको चाहिँ सहयोग भएको छैन। तर पनि म अझै पनि म जुन किसिममा चाहिँ सरकारसँग हार गुहार गरिरहेको छु त्यो किसिमबाट सरकारले पक्कै पनि अझै पनि मलाई चाहिँ सहयोग गर्छ भन्ने खालको आशा चाहिँ मरेको छैन। त्यही पनि चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने हो, तर कहिले गर्ने भन्ने कुरा भयो। मैले अहिले आफै कलेजो दिएर आफै आइसियुमा बसेको अवस्थामै मैले चाहिँ सुदूरपश्चिम मेरो प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग फाइल पुगाइसकेको थिएँ। अब अहिलेसम्म उहाँहरूबाट चाहिँ रिप्लाई नै आएको छैन, सहयोगको कुनै चाहिँ किसिमको आश्वासन नै छैन भनेपछि अब मैले के बुझ्ने। र त्यो पछि मैले सामाजिक सञ्जालबाट नेपालीहरूसँग चाहिँ यो पीडा, मेरो पीडा तपाईँहरूसँग पनि पुगाएर तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशामा चाहिँ म तपाईँहरूसँग चाहिँ आग्रह गरिरहेको।
जस्तै चेन्नईमा डाक्टरले सबै कुरा फलोअप गरिरहेपछि कलेजो चाहिँ नै प्रत्यारोपण गर्नुपर्छ यो बच्चालाई भन्ने कुरा कुन अवस्थामा भन्नुभयो?
उहाँहरूले 7 दिन पुगेको 7 दिनसम्म औषधि चलाएर अब राम्रो पनि हुनसक्छ भन्ने चाहिँ सुरुमा भनेको थियो। हामीले चाहिँ कति आग्रह गऱ्यौँ, कति भगवान्सँग पनि कति प्रार्थना गऱ्यौँ। त्यो 7 दिनसम्म हामी कुर्सीमै बसेर कुर्सीमै सुतेका थियौँ, कुर्सीमै होइन के हुन्छ त अब फिक्स नै थिएन, ट्रान्सप्लान्ट हुने कि नहुने होइन, अथवा चाहिँ औषधिले राम्रो हुने कि नहुने भन्ने नै एउटा चाहिँ अनिर्णयको बन्दीमा थियौँ हामी। न चाहिँ अब रुम लिनलाई अब कता हो कि हो, अब चाहिँ एउटा बिरानो मुलुकमा, त्यो पनि चाहिँ नेपालबाट चाहिँ 5 घन्टा प्लेनको यात्रा गरेर पुग्नुपर्ने धेरै टाढाको ठाउँ, न त्यहाँ आफ्नो चाहिँ कोही नेपाली साथीभाइ दाजुभाइहरू थिए। त्यो विषयमा हामीले चाहिँ अब के हुन्छ त भन्ने अन्यलमा बसिरहेको बेला आफै पनि हामी कुर्सीमा बसेर कुर्सीमा चाहिँ 7 दिन बित्यो। अनि त्यो पछि उहाँहरूले 7 दिनमा चाहिँ अब औषधिले राम्रो हुँदैन, अब चाहिँ ट्रान्सप्लान्ट नै गर्नुपर्छ भनेर चाहिँ 7 दिनपछि चाहिँ औषधि चलाएर उहाँहरूले फाइनल डिसिजन दिनुभएको थियो हामीलाई।
त्यसपछि अब कसरी ट्रान्सप्लान्ट गर्ने अथवा कोबाट गर्ने भन्ने कुरामा पनि त गम्भीरतापूर्वक तपाईँहरूको मनमा अथवा परिवारमा छलफल भयो होला नि।
त्यो भनिसकेपछि हामीले अब खर्चको पनि बुझ्यौँ उहाँहरूसँग, के हो त वास्तवमा ट्रान्सप्लान्ट नै यदि गर्नुपर्छ भनेपछि कति खर्च लाग्छ त भन्दाखेरि उहाँहरूले 1 करोडको हाराहारीमा लाग्न सक्छ, अब त्यति चाहिँ लाग्दैन, तर यो बच्चाको चाहिँ कन्डिसन होइन नभएपछि स्वस्थ यदि मान्छेलाई समयमा पुगाउन सक्यो भनेपछि 50-60 लाख 60-70 लाखमा पनि उपचार हुने, कलेजो ट्रान्सप्लान्ट नै गर्नुपर्छ भने पनि त्यो आधारमा हुने रहेछ खासमा। तर त्यो थोरै पैसामा हुने कन्डिसन चाहिँ रहेन क्या बच्चाको, किनकि धेरै क्रिटिकल अवस्थामा पुगिसकेको छ स्वास्थ्य अवस्था। त्यही पनि सामान्य जुन चाहिँ जन्मिँदाखेरि 2200 ग्रामको एउटा वेट चाहिँ नर्मल वेट पनि जस्तै 2500 ग्रामदेखि 3 किलोसम्म चाहिँ नर्मल वेट मानिन्छ होइन सामान्यतया। त्यो वेट पनि नपुगेको अवस्थामा चाहिँ कलेजो चाहिँ बिग्रिसकेपछि बच्चाले त डेभलप नै हुन पाएन होइन, वेट नै बढ्न पाएन भने 2200 ग्राम मात्रै थियो, त्यही पनि अवस्था एकदम जटिल थियो होइन। सामाजिक सञ्जालमा फोटो हेर्न सकिन्छ, त्यो अवस्थामा चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था देखिएको थियो भने यो एकदम क्रिटिकल अवस्था र अनि चाहिँ सानो उमेर भएको कारणले गर्दाखेरि पनि ट्रान्सप्लान्ट पछि पनि धेरै राख्नु हुनुपर्ने हुनसक्छ, अस्पतालमै ट्रिटमेन्ट लामो चल्न सक्छ।
र अनि सानो बच्चा भएको कारणले गर्दाखेरि पनि सेन्सिटिभ भएर एकदम चाहिँ कन्डिसन चाहिँ मा राखेर चाहिँ उपचार गर्नुपर्ने भएकोले 1 करोडभन्दा नाग्न सक्छ, त्यो आधारमा तपाईँहरूले चाहिँ खर्च गर्न सक्नुहुन्छ भने ट्रान्सप्लान्ट हुन्छ, नभएपछि ट्रान्सप्लान्टभन्दा अर्को विकल्प बचाउन सक्ने कुनै छैन भनेर उहाँहरूले भन्नुभएको थियो। अब सुरुमै 22,50,000 भारू फेरि जम्मा गर्नलाई लगाइयो। एकातिर आफूले कलेजो आमा बुवा बाहेक कसैले कलेजो दिन मिल्दैन भनेको छ डक्टरले, त्यो पनि आमा अपरेसन गरेर 14 दिन 1 महिनासम्म त कन्डिसनमा आउँदैन नि त। अब अपरेसन गरेको शरीरलाई त्यही पनि चाहिँ अब लागिरहेछ, त्यत्रो टाढासम्म पुगिरहेछ भने आमाले फेरि आमा र बुवाले मात्रै दिन मिल्ने कलेजो, त्यही पनि आमाको अपरेसन भएर आमालाई नै सम्हाल्नु परिरहेछ, फेरि अब मेरो मात्रै विकल्प रह्यो कलेजो दिनको लागि भने अब मैले आफैले पैसा खोज्नुपर्ने, आफैले कलेजो दिनुपर्ने, अनि उता श्रीमतीलाई सम्हाल्नुपर्ने, अब त्यो कन्डिसन कति खराब कन्डिसन होला। अब त्यो मैले शब्दमा भन्नुभन्दा पनि अब सबैले बुझ्ने कन्डिसन हो यो, कति जटिल अवस्था। त्योभन्दा पछाडि चाहिँ बेग हट्ने पनि अवस्था छैन। एउटा मानव हो, मानवलाई बचाउनु पर्ने उतातिर चाहिँ एउटा नैतिकता छ होइन। अब भन्नेहरूले त अब कसरी बचाउने, किन बचाउने, त्यो एउटा सामान्य हो, त्यो बच्चा भोलि हुनसक्छ, पर्सि हुनसक्छ, अर्को हुनसक्छ भन्ने कुराहरू पनि आयो होइन। अब त्यो कठोर मन त चाहिँ मैले गर्न सकिनँ होइन, किनकि अन्तिमसम्म सास छँदाखेरि आस हुन्छ भन्छन् नि त, त्यो आस छ मान्छेमा, आफूले जन्म दिइसकेको बच्चामा कसैमा पनि हुन्छ, सायद ममा मात्रै होइन सबैमा होला त्यो भने अब ब्याग हट्ने कुरा भएन।
त्यो कुरा पनि आयो।
अब त्यो बुझ्दाखेरि चाहिँ अब पैसा जुटाउनु पर्ने बाध्यता उतातिर छ, 22,50,000 भारू जम्मा नगरिकन उहाँहरूले चाहिँ प्रोसेस नै अगाडि बढ्दैन भनेको छ। फेरि चाहिँ नेपाल सरकारबाट कागजी प्रक्रिया पुरा नगरिकन पनि उनीहरूले छुँदैन भनेको छ। फेरि मैले कागजी प्रक्रियाको सन्दर्भमा उहाँहरूलाई के भनेको थिएँ भने मेरो सम्पूर्ण डकुमेन्टहरू तपाईँ ओरिजिनल राख्नुहोस्, जुन जुन चाहिँ तपाईँहरू वकिलबाट चाहिँ कागजहरू बनाउनुहुन्छ त्यो तपाईँहरूले चाहिँ मलाई चाहिँ यदि चाहिँ अपरेसन गरिदिनुहुन्छ भनेपछि त्यो कागजहरू सम्पूर्ण राखेर पनि तपाईँहरूले किन भनेको थिएँ भने यहाँ कागजी प्रक्रिया नेपालमा बुझ्दाखेरि 8-10 दिन 10-15 दिन लाग्ने अवस्था देखियो। वडादेखि आएर जिल्ला प्रशासन, त्योपछि आएर नेपाल मेडिकल बोर्ड, अनि स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालय हुँदै दिल्ली दूतावास, नेपाली दूतावाससम्म चाहिँ जानुपर्ने अवस्था देखियो। त्यो भनेको त एकजना व्यक्तिले त्यहाँ गएर वडादेखि चाहिँ दिल्ली दूतावाससम्म प्रक्रिया गर्दाखेरिसम्म त डिस्टेन्स नै कति छ, अनि चाहिँ हरेक अफिसमा जाँदाखेरि कति टाइम लाग्छ, त्यो प्रक्रिया चाहिँ सबैले बुझ्ने कुरा हो। त्यो प्रक्रिया लामो लाग्छ अनि चाहिँ समय लाग्छ भनेर पनि उहाँहरूलाई मैले हरेक तपाईँहरूले लिएको चाहिँ डकुमेन्ट जे जे चाहिँ चाहिन्छ म चाहिँ दिन्छु होइन, तपाईँहरूले चाहिँ चाहेको औँठा छाप म जहाँ भने पनि हान्छु, तर मेरो बाबुलाई बचाइदिनुहोस् भन्दाखेरि उहाँहरूले बरु बचाउन सकिँदैन, प्रक्रिया चाहिँ प्रथम कुरा हो, उहाँहरूले चाहिँ ग्राह्यता हामीले यदि कागज बिना चाहिँ हामी गर्न सक्दैनौँ भनिसकेपछि म चाहिँ प्रक्रियामा, कागजी प्रक्रियामा चाहिँ आफआफ्नो ठाउँमा दिल्लीमा मान्छे पठाएर, काठमाडौँमा मान्छे खटाएर, अनि बैतडी सदरमुकाम आफ्नो चाहिँ जिल्ला प्रशासनमा मान्छे खटाएर वडाबाट हरेक ठाउँमा एक एकजनालाई मान्छेलाई मेरो आफन्तलाई उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले सबैले सहयोग गरेको कारण गर्दाखेरि 7-8 दिन, त्यही पनि 7-8 दिन लाग्यो डकुमेन्ट बनाउनुको लागि, किनकि जिल्लाबाट आएको सक्कली काठमाडौँ पुग्नु पर्थ्यो, काठमाडौँबाट गएको सक्कली दिल्ली दूतावास पुग्नु पर्थ्यो। त्यो भनेको त कुरियर सेवा अथवा मान्छेले जानु पर्यो, त्यत्तिकै पुग्न सक्ने अवस्था नभइसकेपछि त्यो सबै प्रक्रिया र अब आफन्तहरूबाट, साथीभाइ सम्पूर्णबाट त्यो पैसा जुटाउन 7-8 दिन लाग्यो र उहाँहरूले 7-8 दिनमा त्यो कागजी प्रक्रिया र अनि त्यहाँ तामिल सरकारसँग पनि एउटा सम्झौता हुँदो रहेछ, उहाँहरूको वकिल पक्ष अनि सरकारी पक्ष र अनि अस्पताल र त्रिपक्षीय एउटा सम्झौता गरिसकेपछि बल्ल त्यो पैसा जम्मा गरिसकेपछि अपरेसन प्रक्रिया सुरु भयो र उहाँहरूले त्यो प्रक्रिया सकेको 3 दिनपछि चाहिँ हामीलाई डेट दिएको थियो ट्रान्सप्लान्ट गर्नको लागि।
अनि तपाईँ आफैले कलेजो दिनुभयो।
त्योपछि मेरो विकल्प रहेन, मैले चाहिँ दिनुको विकल्प कुनै रहेन, किनकि उहाँहरूले यो सानो बच्चा, यो चाहिँ यति चाहिँ क्रिटिकल अवस्थाको बच्चालाई बाहिरको कलेजोले चाहिँ एक्सेप्ट गर्न सक्दैन, तपाईँको दिनुपर्छ भनिसकेपछि मैले कलेजो दिनु पर्यो र म आफैले कलेजो दिएर अपरेसन भएको 7 दिनसम्म म आफै आइसियुमा बसेको थिएँ। अब एउटा चाहिँ यहाँदेखि यहाँसम्मको घाउ छ होइन, त्यो पेनिङ फरक कुराहरू थियो, भित्र कलेजो नै काटेको छ, त्यो पेनिङ फरक कुराहरू थियो। अब 7 दिनसम्म मैले चाहिँ आइसियुमा बस्दाखेरि मलाई पनि धेरै पीडा, धेरै पेनिङ भएको कारणले गर्दाखेरि मैले पनि बच्चा के छ कस्तो छ कन्डिसन नै बुझ्न पाएन। अनि त्यो 7 दिनपछि चाहिँ मलाई व्हिलचेयरमा लगेर अनि उहाँहरूले बच्चालाई चाहिँ टाढैबाट चाहिँ देखाएको थियो। त्यति बेलाखेरि हेर्दाखेरि कस्तो बच्चाको अवस्था भने त्यो सानो चाहिँ बच्चालाई होइन 2200 ग्रामको त्यो 1 महिना 2 महिनामा ट्रान्सप्लान्ट गर्दाखेरि पुरै तारै तारले चाहिँ ढाकिएको फोटो पनि चाहिँ अहिले चाहिँ बाहिर आएको छ। त्यो हेर्न सकिन्छ। अब के हेर्ने त्यो बेला आफूलाई चाहिँ त्यो हेर्न सक्ने नै किसिमबाट कुरा आएन, हेर्न नै सकिएन। मैले चाहिँ हेर्न पछि चाहेन पनि होइन, हेर्न नै सकिएन। अनि त्यो पछि 13 दिनसम्म मलाई पनि वार्डमा लगेर 7 दिनपछि वार्डमा लगेर 13 दिनसम्म उहाँहरूले 13 दिनमा मलाई डिस्चार्ज,
यो अवस्थामा सुत्केरी श्रीमती पनि सँगै हुनुहुन्थ्यो उहाँ होइन?
मलाई भेट्न दिएको थिएन। उहाँलाई श्रीमतीलाई त 6 बजेदेखि 7 बजेसम्म एकचोटि भेट्न दिइन्थ्यो। अनि त्यसपछि न बच्चासँग चाहिँ श्रीमती थिइन् न मसँग थिइन्, एक्लै थिइन्। फेरि त्यो कन्डिसन चाहिँ अब श्रीमतीले कसरी ट्याकल गर्यो होइन, त्यो पनि एउटा चाहिँ उसको साहसलाई चाहिँ म धन्यवाद र अनि सलाम पनि गर्न चाहन्छु। एउटा दुवैजना जो आफ्नो आधार हो, पहिलो सन्तान मेरो चाहिँ छोरा र अनि चाहिँ आफ्नो श्रीमान आइसियुमा चाहिँ तडपिरहँदाखेरि एउटा श्रीमतीको पर्खाइ कति होला त्यो एउटा आमाले बुझ्न सक्छिन् कि आमा भएको मान्छेले र भोग्ने मान्छेले भोगे नभोगे पनि एउटा बच्चा आइसियुमा तडपिरहेछ भनेपछि त्यो आमालाई, हरेक आमालाई पीडा हुन्छ त्यो चिजले गर्दाखेरि।
भोग्ने मान्छे
जति पनि जन्माउने बित्तिकै एउटा त्यो 6 महिनासम्म चाहिँ आइसियुमा तडपिरहेको बच्चा देख्न कुनै आमाले पनि चाहँदैन र हरेक आमाको मन चाहिँ दुख्छ क्या त्यो बेला।
जन्माउने बित्तिकै होइन?
मेरो पीडामा पनि हरेक आमाको मन दुखिरहेछ, मलाई थाहा छ। उहाँहरूले चाहिँ कति मलाई धेरैले मेसेज गरेर सम्झाइरहनु भएको छ, धेरैले फोन गरेर सम्झाइरहनु भएको छ। उहाँहरूको पीडालाई म मेरो पीडालाई उहाँहरूसँग चाहिँ साट्दाखेरि उहाँहरूले चाहिँ धेरैले भावुक हुनुभएको छ।
तपाईँको छोराको यो केस प्रायः रेयर नै होला नि विश्वमा होइन?
अब विश्वमा के छ थाहा छैन, तर डक्टर अपरेसन गर्ने डक्टरले नै दक्षिण एसियामा चाहिँ पहिलो केस हो भनेको छ। पहिलो केस किन पनि भने उहाँहरूले चाहिँ यस्तो कन्डिसनमा चाहिँ आइसकेको बच्चालाई अनि यस्तो चाहिँ अवस्थामा चाहिँ उहाँहरूले चाहिँ ट्रान्सप्लान्ट गर्नु पर्दाखेरि अब सुरुमै 14 दिनमै यदि गर्नु पर्यो भएपछि त उहाँहरूले 14 दिनमै गरेको अरू केसहरू पनि हुन्थ्यो होला, जुन कन्डिसनमा चाहिँ बिग्रिसकेको थिएन स्वास्थ्य अवस्था। अनि धेरै स्वास्थ्य अवस्था बिग्रिसकेको र अनि त्योपछि चाहिँ वेट एकदम सानो 2200 ग्राम मात्रै वेट भएको यो केस गरेको हामीले चाहिँ दक्षिण एसियामा मैले नै 4-5 हजार ट्रान्सप्लान्ट गरिसकेँ, 4-5 हजार अपरेसन मेरै हातले गरिसकेँ, तर त्यो मध्ये पनि मैले दक्षिण एसियामै बुझेको पहिलो केस नै हो भनेको थियो उहाँहरूले। अब त्यो पहिलो केस भन्दाखेरि कति जटिल होला त्यो हेर्ने दर्शकहरूले पनि आफैले अनुमान गर्न सक्नुहुनेछ।
यो अहिले अवस्थामा अब बच्चा सफल उपचार भइसकेर अबको प्रोसेस चाहिँ के छ अन्तिम?
अबको उहाँहरूले चाहिँ नर्मल वार्डमा राखेर अहिले उपचार गरिरहेको छ। अझै पनि चाहिँ इन्फेक्सनको सम्भावना हुनसक्छ सानो बच्चा भएको कारणले गर्दाखेरि भनेर उहाँहरूले कहिले डिस्चार्ज गर्ने भन्ने फिक्स गरेको छैन यो कुरा चाहिँ। र त्यो पछि पनि 1-1.5 वर्ष सानो बच्चा भएको कारणले गर्दाखेरि एकदम केयरमा राख्नुपर्ने अनि चाहिँ सेन्सिटिभ हुनुपर्ने गार्जियनले पनि अभिभावकले पनि भन्ने खालको कुरा गरेको छ। र त्यो यदि चाहिँ पछि गएर चाहिँ बच्चालाई कन्डिसनमा राम्रो कन्डिसनमा आइसकेपछि भविष्यमा चाहिँ अरू जस्तै नर्मल बच्चा जस्तै उसले चाहिँ जिउन सक्छ, कुनै किसिमको चाहिँ समस्या चाहिँ आउँदैन। कलेजो भनेको चाहिँ दिइसकेपछि लिने मान्छेको पनि पलाउने चिज र अनि चाहिँ दिने मान्छेको पनि कलेजो पलाउने चिज भइसकेको कारणले होइन, पलाउने चिज भएको कारणले यसमा चाहिँ पछि गएर भविष्यमा चाहिँ त्यस्तो खालको समस्या चाहिँ आउँदैन, अरू बच्चा जस्तै नर्मल चाहिँ बच्चा चाहिँ हुनसक्छ, हुन्छ भन्ने उहाँहरूले चाहिँ भनेको छ।
अबको जस्तै मेन कुरा अब करोडौँ पैसाको ऋण भन्ने कुरा छ हजुरको, खास अब कस्तो कस्तो पैसा कति जम्मा गरिसक्नुभयो र समस्या के छ? आर्थिक रूपमा सहयोग गर्न चाहनेहरूलाई पनि के भन्नुहुन्छ त्यस्तो केही?
मेरो ऋण त म अब ऋणको भारी अरूलाई म थुपार्ने पक्षमा छैन। खासमा ऋण जति पनि अहिलेसम्म मैले तिरेको छु त्यो ऋण तिरौँला केही छैन, तर मेरो मेन समस्या भनेको अब डिस्चार्ज गर्दासम्म तिर्नुपर्ने पैसा नै बाँकी छ कि खासमा।
कति बाँकी छ?
अब 40-50 लाख रुपियाँ अझ पनि अझै 1-1.5 महिना कति बस्नुपर्छ त्यो पनि थाहा छैन। अझै पनि चाहिँ फाइनल किस्ताहरूमा गर्दाखेरि चाहिँ 40-50 लाख पैसा लाग्ने देखिएको छ। अहिलेसम्म मैले 50-60 लाख रुपियाँ जुन तिरेँ त्यो चाहिँ साथीभाइको सहयोगले गर्दाखेरि आफ्नो चाहिँ राख्न सकिने चाहिँ अब सबै प्रोपर्टीहरू चाहिँ बैङ्क राखेर भए पनि त्यो तिरियो। अब त्यो ऋण तिर्नुपर्ने त कुरा एकातिर छँदैछ होइन, तर अब तिर्नुपर्ने अस्पतालकै पैसा बाँकी छ।
मैले खासमा चाहिँ आफैले पनि 6 महिना डक्टरले रेस्ट गर्न भनेको छ होइन, तर 6 महिना रेस्ट गर्नुपर्ने टाइममै म चाहिँ काठमाडौँ आएर तपाईँहरूसँग आग्रह गर्नुको मेन कारण भनेको मैले गर्नुपर्ने सम्पूर्ण प्रक्रिया नेपाल सरकारसँग पनि गरिसकेको छु र अनि त्यो नेपाल सरकारबाट अहिलेसम्म चाहिँ कुनै आशा चाहिँ पलाएको चाहिँ छैन। अब आशा अझै पनि मरेको पनि छैन। र तपाईँहरूले चाहिँ यदि हरेक नेपालीले यो मेरो चाहिँ दुःखलाई लिएर होइन, यो पीडामा चाहिँ तपाईँहरूले हातेमालो गरिदिनु भयो भने मैले चाहिँ अपरेसन गरेर बसिरहेको श्रीमती अनि चाहिँ मैले आफैले कलेजो दिएर एउटा छोरालाई बचाउनको लागि छोरा चाहिँ एउटा अस्पतालको बेडबाट हामी तिनजनाको जीवन, नयाँ जीवन तपाईँहरूले दिनमा चाहिँ सपोर्ट गरिदिनु भयो भने पक्कै तपाईँहरूसँग म जिन्दगीभरि आभारी हुनेछु।
आर्थिक सहयोगको अपेक्षा विभिन्न देश विदेशमा नेपाली मनकारी पनि हुनुहुन्छ नि, त्यसको लागि के के अपेक्षा गर्छ?
अब उहाँहरूले अहिलेसम्म पनि धेरै नेपालीहरूलाई म जस्तो होइन, मलाई मात्रै होइन, म जस्तो धेरै नेपालीहरूलाई सहयोग गरिसक्नु भएको छ। उहाँहरूले अहिलेसम्म यो जति पनि सहयोग गरिरहनु भएको छ, म नेपालीहरूप्रति एकदम चाहिँ हृदयदेखि आभार व्यक्त पनि गर्न चाहन्छु। यति ठुलो मन भएको नेपाली सायद विदेशमा चाहिँ बस्ने तपाईँ नेपालीहरूले पनि विदेशलाई चाहिँ भोग्नु भएको होला। सबैसँग चाहिँ सबै देशको नागरिकहरूसँग यो चाहिँ मन हुँदैन जस्तो लाग्छ मलाई होइन। अनि तपाईँहरूको चाहिँ जुन चाहिँ विशाल मन छ, आफूले चाहिँ पसिना कमाएर पनि तपाईँहरूले विदेशमा जानुभएको छ, त्यो पसिनाको धनबाट तपाईँले कसैले पनि चाहिँ दिँदाखेरि चाहिँ राम्रो चाहिँ लागेर नै उहाँहरूले त्यही दिने हो होइन, आफ्नो मन भावुक भएरै दिने हो, उहाँहरूले आफ्नो ठुलो मन बनाएरै दिने हो। त्यो तपाईँहरूको पसिनाको धनबाट चाहिँ दिँदाखेरि चाहिँ तपाईँहरूको धेरै नेपालीहरूको चाहिँ उद्धार भएको छ। र अहिले तपाईँहरूको चाहिँ जुन चाहिँ मनलाई पनि मेरो पीडामा पनि बाँडिदिनु हुनेछ र तपाईँहरूको सहयोगको लागि म अपेक्षा गर्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, तपाईँहरूको सहयोगले गर्दाखेरि हामी भोलिको दिनमा मैले कलेजो दिएको छोरालाई एउटा भविष्य पनि दिनु छ होइन, त्यो भविष्य दिनको लागि तपाईँहरूले हातेमालो गर्नुहुनेछ भन्ने चाहिँ आशा राख्न चाहन्छु।
त्यस्तो आर्थिक सहयोग गर्ने व्यक्तिको लागि सम्पर्क अथवा ठेगाना केही छ भने भन्नुहोस्।
म मेरो सम्पर्क पनि भन्न चाहन्छु, तपाईँहरूले चाहिँ तल चाहिँ स्क्रिनमा यो भिडियोको तल राखिदिनु हुनेछ भन्ने पनि आशा राख्न चाहन्छु। म अनलाइन खबरमा आएको त्यो स्टोरीको तल पनि खाता नम्बरहरू छ र म यता पनि हजुरहरू समक्ष र हजुरहरू मार्फत पनि सेयर गर्न चाहन्छु। मेरो स्थायी ठेगाना भनेको बैतडी 0 छ र अनि हाल चाहिँ काठमाडौँमा कोठा लिएर बसिरहेको छु। मेरो पुरा नाम महेश प्रसाद अवस्थी। सम्पर्क नम्बर 9848 84 42 03 र 9858 75 20 99मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र ग्लोबल आइएमई बैंक बैतडी शाखामा रहेको खाता नम्बरमा महेश प्रसाद अवस्थी नामबाट खोलिएको 31070 10 00 9947, 31070 10 00 9947 को खाता नम्बरमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र तपाईँहरूको सहयोगको लागि म प्रतीक्षारत छु। त्यो डिस्चार्ज गर्नमा तपाईँहरूको सपोर्टले गर्दाखेरि म एउटा डिस्चार्ज गएर छिट्टै नेपाल फर्किने छु र तपाईँहरूले त्यो मेरो खुसी साट्नको लागि तपाईँहरूसँग म छिट्टै त्यो खुसी साट्न पाउनेछु भन्ने पनि आशा राख्न चाहन्छु सम्पूर्ण नेपालीहरूप्रति।
Thank you.
तपाईँहरूलाई पनि, तपाईँहरू सुनौलो नेपाल परिवारलाई पनि थुप्रै भिडियोहरू राखेर थुप्रैको उद्धार गर्नुभएको छ। तपाईँहरूले पनि मलाई यो कुरा राख्ने अवसर दिनुभयो। तपाईँ सम्पूर्ण सुनौलो नेपाल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।